त्यही त, त्यहाँ हामीले स्टार्ट गऱ्यौँ। स्टार्ट गरिसकेपछि फिनिस गर्नु नै थियो। सम्पन्न भएर उद्घाटन गरेर आएँ। हामी त्यहाँबाट फर्कँदाखेरि त्यही हो, स्वाभाविक रूपमा खुसी छौँ र दार्चुला दुम्लिङसँग त्यहाँको चाहिँ नि भनौँ न डाँडापाका खोला नालासँग धेरै एट्याचमेन्ट भएर त्यहाँबाट छुट्दै गर्दाखेरि भावुक पनि भयौँ हामी। त्यो चिज हो र त्यसलाई चाहिँ अन्यथा मान्नु हुँदैन। त्यो स्वाभाविक हो, मानव मान्छेको स्वाभाविक हो। अनि ठुलै बोल्दैछु तर यो टाढो भएकोले होला, त्यस्तो छ। यहाँबाट भरै स्पष्टै आउँछ होला त्यो चिज हो।
दार्चुला विकास निर्माणको हिसाबले कस्तो पाउनुभयो काठमाडौँ दार्चुला? तपाईँ धरानदेखि त्यहाँ पुग्नु भएको।
विकट छ, विकट छ होइन। अब यहाँदेखि जाँदा झन्डै झन्डै 5 दिन जति लाग्छ गाडीमा। त्यसले गर्दाखेरि एकदम धेरै विकट हो। अहिले पहिलाभन्दा अलि अलि बढी तपाईँको चाहिँ त्यो सडकहरूको स्तर उन्नतिहरू गर्दै रहेछ नेपाली सेनाको एउटा टोलीले। त्यही हो, सञ्चार माध्यमहरू पुर्याउने कोसिस भइराखेको छ, तर स्टिल त्यहाँ फोन लाग्दैन। जुन ठाउँमा हामी काम गर्छौँ त्यहाँ लाग्दैन। त्यही पनि त्यो टावरहरू बनाउने, डिभाइसहरू इन्स्टल गर्ने कामहरू हुँदैछ भन्ने जानकारी चाहिँ मैले पाएँ। त्यस्तो छ, अलिक विकट, धेरै विकट छ।
अब पुल चाहिँ महाकाली माथि पनि बनाउने भन्नाले त्यो पुल बनाउने भन्नुभयो, तर पछि अर्कै खोल्सा बनायो भन्नेहरूलाई के भन्नु?
हो, त्यो होइन, यस्तो छ, त्यो एउटा महाकालीकै शिरमा पर्छ होइन, त्यो एउटा खोलामा, त्यहीँको स्थानीयको माग अनुसार हामीले गऱ्यौँ। अब भारतको सिमानालाई टेकेर चाहिँ हामीले लिखतमा भारतको सहमति प्राप्त भएपछि मात्रै गर्न सक्ने भन्ने कुरा छ, त्यो छ। र त्यसको लागि चाहिँ परराष्ट्र मन्त्रीज्यूलाई पनि हामीले थुप्रैचोटि भनी पनि सकेका छौँ, पत्रै पनि बुझाएका छौँ, काम गर्दैछौँ भन्नुहुन्छ। अब त्यो तर अलि ढिलो भइराखेको छ। अब त्यो चाहिँ यताबाट होइन उतैबाट ढिलो भएको छ भन्ने चाहिँ मन्त्रीज्यूले भनिराख्नु भएको थियो। त्यो छ। अब त्यही हो।